मेसिनको काम हो मान्य सदस्य, त्यसकारणले।
ना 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 बाबा ना। डिपी सर, डिपी सर, यस्तो खालको मुस्कान नदिनु न। मा कसम मलाई भगवान्, यो नेपालमै नभएको मुस्कान कहाँबाट ल्याउनु भयो तपाईँले? मेरी आमा छैन त, यस्तो मुस्कान त नेपालमा थिएन त। मेरी आमा अस्ति ऊ रीमा विश्वकर्मा म्यामसँग आइरहेको थियो, यता खुसबुले पनि बोल्दा बोल्दा फ्याट्ट काटेछ, फेरि त्यो दिनुहुन्छ हो, त्यता पनि मुस्कान आएछ। यी अब यता उमेश्वरसँग पनि छ, अनि भएन अर्को हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ बोल्दा पनि यो मिसिनको काम हो के मान्य सदस्यज्यू दिँदै हुनुहुन्छ। ए होइन, डिपी सर त मुस्कान त सबैले बराबर, सबैले एकै खालको दिनुहुँदो रहेछ। अब उहाँको मुस्कानै कसम मलाई यार, यो कति करोडको मुस्कान हो यो डिपी सर, यो कति करोडको मुस्कान हो यो? होइन, यो मुस्कान त थिएन हो नेपालमा, नेपालमा थिएन त होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त राम्रा राम्रा मान्छे मात्रै ल्यायो भनेको त, डक्टर, इन्जिनियर सबै, मिस नेपाल, यता बिजनेसम्यानहरू, थर्ड जेन्डर, बक्सर सबै ल्यायो भनेको त मुस्कान पनि पो सँगै ल्याएको रहेछ त। मुस्कान त पहिल्यैदेखि रहेछ नि, यसरी देखाउन नपार पो रहेछ त। हेर त हाम्रो डिपी सरको मुस्कान, मेरी आमा कस्तो किलिङ खालको। म झुट बोल्दिनँ, म कोही छोरा मान्छेको अगाडि बसेर यो खालको मुस्कान गऱ्यो भने म ती भुत्तुकै हुन्छु, मेरो अघि लप्परी गरी के के भइसक्छ। डिपी सर, म तपाईँतिर फ्याटै आउँदिनँ। कसले मलाई त्यो मेरो त्यो बलिना नाम गरेको ठाउँमा रबिना भन्दा चाहिँ ना ना ना, रवि सर गार्जेन, पार्टीको गार्जेन हो। मैले मेरो मायालु भनेर देखेको मात्रै बालेन्द्र शाह हो। मलाई यहाँ जबरजस्ती नगरिस्यो, म उहाँलाई छोड्दिनँ, अन्त म मेरो नजर जाँदैन। डिपी सरको मुस्कानमा म फिदा छु। डिपी सरहरू सबैलाई म अलवेज रेस्पेक्ट गर्छु है। मायालु चाहिँ मेरो बालेन्द्र सर मात्रै, बालेन सर मात्रै हो। त्यो रबिना भनेर अबै पाप लाग्छ। रवि सरको त दिमागमा ल्याउन पनि पाप हो के। रवि सर त हाम्रो पार्टीको गार्जेन हो, सिधा कुरा हामी यो टिकटकमा कराउनेको पनि गार्जेन हो रवि सर चाहिँ होइन। अब म फिङ्गर क्रस गर्छु, कुनै दिन रवि सर र बालेन सरलाई भेट्न पाए पनि हुन्छ, मलाई अरू चाहिएन कि। तर लु डिपी सर, यस्तो खालको मुस्कान त नदिनु न नि। मेरी आमा कस्तो मिठो मुस्कान, कसरी हाँस्न आउँछ हौ यस्तो चाहिँ? यो मुस्कान कहाँबाट आयो सर? कतातिर जानुभयो? आमा यस्तो होइसिन्छ कि बाबा यस्तो होइसिन्छ कि फुपू कोही काका को छ यस्तो परिवारमा? यो त बक्कै वंशाणुगत मुस्कान हो यो, न यो तपाईँको मात्रै होइन के, यो आएको हो यो माथिबाट। लु मसँग एउटा आइडिया छ, हामी तपाईँको यसरी मुस्कान हेर्न सक्दैन कसैले। मान्छे अरू पार्टीहरू पनि सबै मरिसक्यो तपाईँको मुस्कान देखेर। हामी डिपी सर यहाँ आइडिया छ, कता छ हौ यसलाई यहाँ खाँदौँ, हेर न हौ नअड्किएको। ए यो यसले नि यो मैले मास्क भेटाइनँ कि ठ्याक्क। तपाईँ मास्क लाउनु अब त त्यो देखिँदैन, तपाईँको आँखै मात्रै देखिन्छ न, तपाईँको यो खालको मुस्कान देखिँदैन। तपाईँ मास्क लाउने, मैले आइडिया दिइसकेँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै होइन, यसलाई सबैलाई भुइँचालो ल्याइसकिरहेछ। हुनसक्छ भोलि यो तपाईँको यो स्माइल चाहिँ इन्टरनेसनल हुनसक्छ कि, ब्रान्ड बनिन सक्छ कि। नेपालको पार्लियामेन्टको स्पिकर चाहिँ his name is DP Aryal, he has a killing smile भनेर चाहिँ वर्ल्डमै आउन सक्छ होइन। अब भएन टिकटक छ, अब भाइरल बनाउनेहरू यी हामी जस्ताहरू मुइयाहरू छौँ यहाँनिर होइन। विचार गर्नु होला सर, मास्क लगाएर भोलिदेखि डिपी सर यो सल होइन कि मास्क लाएर भोलिदेखि बोल्नु ल, त मास्क लाएर पनि त बुझिन्छ नि त होइन। कि नहाँस्नु, त्यसरी स्माइल नदिनु, मुस्कान नदिनु, कि मुस्कान नदिनु कि मास्क लाएर बोल्नु, दुइटामा एउटा हुनुपर्छ। कहाँ हो यहाँ हामी हेर्ने नै भुतुक्क भइसक्यौँ, त्यो भित्रको मान्छेको त झन् के कुरो गर्नु नि। डिपी सर एउटा अनुरोध है, नझुकिनु होला नि, त्यो हर्कलाई चाहिँ यो खालको मुस्कान नदिनु है, हामीले भनेको छ नि। हर्कलाई चाहिँ यो खालको मुस्कान दिनुभएको छ भने त म फेरि रिसाउँछु नि तपाईँसँग, म मात्रै होइन हामी सबै रिसाउँछौँ है।